यो चाहिँ घर बनाउन नपाउने, यसले चाहिँ मलाई धेरै दुःख दिएछ। जुन चाहिँ यो बाटो खोल्न नपाउने, प्लानिङको अर्डर बिना बाटो खुलेछ।
तपाईँ धेरै नबोल्नुहोस् है, तपाईँ धेरै नबोल्नु नि फेरि। हो, तपाईँ पर्मानेन्ट बनाएर बस्नु नि, तपाईँलाई कसले बुक गर्छ? त्यहाँ चुलो सुलो लैजानु भित्र। अहिले फेरि यो टेबल छ नि हाल्नु बोलाएर सबै लिएर हिँड है गाडीमा।
दर्शकबिन देख्न सक्छौँ सडक पेटीमा बनाइएको अवैध संरचना यति बेला काठमाडौँ महानगरले यहाँ खाली गर्दै गरेको दृश्य देखाइरहेका छौँ। सर यो के रहेछ सर, यहाँ के गर्नु हुँदैछ?
अलिक क्यामेरा यता ल्याउनु त, हेर्नु त कति जोखिम छ, कति हजार भोल्टको त्यो माथि बिजुलीको सब स्टेसन छ है। त्यहाँ मुनि बसेर भोलि केही भयो भने जवाफदेही को? उहाँलाई त एकछिन रहर होला, एकछिन सेल पोल्न पाए हुन्थ्यो, मेरो बिक्री गर्न पाए हुन्थ्यो, खाली जग्गा भन्ने होला। तर यसको सम्भावित हुने दुर्घटनाबाट उहाँको क्षति त उहाँलाई नै हो नि। तर त्यसरी बस्न हुन्न भनेर उहाँले जान्न पर्ने। ल्याउनु त त्यो माथिको त्यो भोलि कथम कदाचित माथिको केही भइदिइहाल्यो भने क्षति त हामी होइन नि, उहाँलाई हो नि ठुलो क्षति हो।
ट्रान्समिटर रहेछ यहाँ त,
ट्रान्समिटर यो त्यो यत्रो ट्रान्समिटर यो अन्डरग्राउन्ड भएर आएको ट्रान्समिटर हो, फेरि पारीबाट आएको 32,000 केबीको ट्रान्समिटर हो। अब यस्तो ट्रान्समिटर मुनि राखेर उहाँ आफू आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, जहाँ कि उहाँ सटर लिएर आफूले भाडामा सटर लिएर बसिरहनु भएको
सडक पेटी पनि पर्ने रहेछ।
हो। सडक पेटी अतिक्रमणै हो
के बनाउनु यो त, चिया यहाँ के बनाउनु
सायद होला। अब त्यहाँ उहाँहरूले अब सेल पोल्ने, चिया पकाउने, बेच्ने नै होला जस्तो लाग्छ। अब
यो त हटाउँदै हुनुहुन्छ।
हो
यहाँ मात्रै होइन, काठमाडौँ महानगर क्षेत्रभित्र सबै ठाउँमा हट्छ होइन त?
सेट यो
होइन त?
खास
हामीले सार्वजनिक ठाउँ जहाँ पनि हुँदाखेरि
हिसाबमा त प्लानिङको जग्गा हो, सार्वजनिक जग्गा त होइन हो, यो प्लानिङको जग्गा हो होइन।
ए दाइ नमस्ते,
अब प्लानिङले हामीले चाहिँ बस्नु भनेर अर्डर दिएपछि हामी बसेको, उहाँहरूले चाहिँ हामी अनअपरेट त्यो त गरेको होइन हामीले। अनि त खास यो सबै प्लानिङ हो, यो प्लानिङको खास यो चाहिँ घर बनाउन नपाउने, यसले चाहिँ मलाई धेरै दुःख दिएछ।
के रहेछ दाइ यहाँ यो तपाईँको?
जुन चाहिँ यो बाटो खोल्न नपाउने, प्लानिङको अर्डर बिना बाटो खुलेछ। अनि अर्को चाहिँ यहाँदेखि उतासम्म हो, यो सबै चाहिँ मिचेर बनाएर हो, किनभने हामी अनर्थ छ, मिचेर बसेको होइन।
ए अहिले त यसो झट्टै हेर्दा त सडक पेटी जस्तै देखिँदो रहेछ।
पेटी पेटी त होइन, यो पेटी होइन, यो खास चाहिँ एकाना जग्गा छ।
यो यता चाहिँ के हो त? यो त
यो त खास यति पेटी हो, ए सापा यो पेटी होइन, यो खास यो चाहिँ पेटी होइन।
पेटी होइन यो
यो सेटब्याक हुन्छ, सेटब्याकमा नि पाइएन नि त तपाईँ।
होइन, बाटो हामीले त मिचेको त छैन। त्यो कुन चाहिँ हामीले चाहिँ अनर्थ जस्तै उ त्यहाँ यो बाटोमा चाहिँ यो भर्याङ राखेको छ, उहाँहरूले के गर्नु सक्नु भएको छ? बाटो हो नि त्यो, पेटी हो नि। जस्तै उ त्यहाँ पेटी छ, तपाईँ त्यो पेटी मिचेर चाहिँ त्यहाँ गरेर उहाँहरूले के गर्नुभएको छ? हामी चाहिँ यो यतिमा चाहिँ हामीले के गर्नुपर्छ? हामीले मिचेर बनाएको त होइन, हो कि होइन? के छ भने भन्नुहोस्।
त्यसको पनि गर्ला नि त महानगरले।
खै अहिलेसम्म के गरेको होइन। ऊ यहाँ हेर्नुहोस्, तपाईँहरूले उस हेर्नुहुन्छ सक्नुहुन्छ। यो पेटीमा चाहिँ यो भर्याङ राख्नु मिल्छ?
यो त व्यक्तिको भन्दैछन् फेरि उहाँको
होइन होइन, व्यक्तिको नितान्त व्यक्तिको होइन। व्यक्तिको भए पनि व्यक्तिको भए त घर बनाएर बस्नु पऱ्यो नि त। यसरी ट्रान्समिटर मुनि उहाँ आफै जोखिममा हुनुहुन्छ नि त होइन। ट्रान्समिटर मुनि बस्दै हुनुहुन्छ, व्यक्तिको भए त आफैले घर बनाएर आफैले गरेर बसे भइगयो नि भने उहाँले त्यो प्लानिङमा पनि के अरे सम्बन्धित।
प्लानिङमा हामीले स्वीकृति लिएर बसेको छ, ए अन्यथा हामी बिग्रेर बसेको
तपाईँ धेरै नबोल्नुहोस् है, तपाईँ धेरै नबोल्नु नि फेरि।
भएको कुरा गरेको
हो, तपाईँ पर्मानेन्ट बनाएर बस्नु नि, तपाईँलाई कसले बुक गर्छ? हो, त्यो भएर त्यस्तो होइन, त्यही त त्यस्तो होइन।
टहराको स्वीकृति लिएको छु भन्नु।
उहाँ आफै जोखिममा हुनुहुन्छ, त्यो त परेपछि मात्रै थाहा हुन्छ क्या उहाँलाई। त्यो जोखिमले भोलि निम्ति आयो भने बल्ल मात्रै थाहा हुन्छ। उहाँले अहिले भोग्नु भएको छैन, त्यो भोगेपछि मात्रै भोलि यो बिजुलीको यो ट्रान्समिटर कहीँ पड्किएर भयो भने अनि उहाँले बल्ल ओहो मलाई त बेलैमा महानगरपालिकाले भनिदिइहाल्छ, म त अलि मैले नबुझेरै रहेछ भन्ने पछि बुझ्नुहुन्छ। अहिले आवेगमा आए पनि पछि बुझ्नुहुन्छ उहाँले।
हामी आवश्यकमा आएको छैन।
हस्,
काठमाडौँ महानगर क्षेत्रभित्र यस्ता खालका अवस्थाहरू, यस्तो गतिविधिहरूलाई तपाईँहरूले निम्न पार्नुहुन्छ होइन?
हो हो, एकदम हो।
क्षेत्रमा हो। हस् हस्। दर्शकबिन देख्न सक्छौँ यो सार्वजनिक स्थलमा गेट लगाइसकेपछि यति बेला काठमाडौँ महानगर प्रहरीले डोजरै चलाइरहेको दृश्य देखाइरहेका छौँ। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मेपीबाट जोडिरहेका छौँ।
भनेपछि लामो समयदेखि अवरुद्ध थियो यो बाटो।
अवरुद्ध एकदमै एक 6 महिना 7 महिना भयो, हामी खुद आएको थियौँ यतिखेर यो नबनाउ
कस्तो थियो दाइ? पुरै अवरुद्ध थियो कि यो समय समयमा?
त्यस्तो थियो सर। यो अहिले पनि जान चाहिँ पाइन्छ, मलाई त थाहा छ यो गेटबाट म जान सकिन्छ भने तपाईँ जान सक्नुहुन्छ, किनभने उहाँहरूले त एउटा कम्पाउन्ड जस्तो गेट दिएछ, यो त निजी हो कि भनेर तपाईँ निस्किन सक्नु।
झट्ट हेर्दा कुनै
म त यहाँको बासिन्दा हो, म त जान्छौँ त त्यहाँ अनिवार्य जान्छौँ त, तर अरू मान्छे त जान सक्दैन। त्यसकारण यो कामको लागि हाम्रो टोल, हामी पहाडी टोल हो, म नवसङ्गम जागरण टोल सुधार समितिबाट आएको हो। त्यहाँ हाम्रो अगुवाई हाम्रो टोल सुधार समितिको अध्यक्ष शङ्कर जोशी छ, म उपाध्यक्ष हो, हाम्रो टिमै छौँ। हामी यहाँ आएको थियौँ, यो नगर्नुहोस्, तपाईँहरूले यो खर्च पनि नगर्नुहोस्, यो अवैधानिक काम हो होइन, यो अवैधानिक हो नि त, निजी बाटो होइन नि त, यो त सार्वजनिक जग्गामा चाहिँ गेट नलाउनुहोस्, यत्रो खर्च नगर्नुहोस् भन्दाखेरि के भयो भनेदेखि उहाँहरूले हामीलाई नै प्रतिकार गर्नुभयो, हामीसँग झगडा गर्न आउनुभयो। आज आएर त देखियो त परिणाम त हामी चाहिँ विधिमा पुग्यौँ। 16 नम्बर वडालाई पनि खबर गरेका छौँ, यताउता सबैलाई खबर गरेको आधारमा चाहिँ यो काम आज सम्पन्न भयो, खुसी लाग्यो।
कस्तो भयो होइन त?
हजुर,
झट्ट हेर्दा कुनै कोलोनी जस्तो अथवा कसैको प्राइभेट जस्तो देखिन्थ्यो होइन?
अबदेखि अब सार्वजनिकदेखि अब तपाईँ पनि त्यो बाटो हिँड्न सक्नुभयो के? ओहो, यो बाटो यहाँबाट जाँदाखेरि बत्ती पोखरी सोह्रखुटे जान सकिन्छ।
कहाँ निक्लिन्छ त यो बाटो ठ्याक्कै?
तपाईँको यहाँको मान्छे यहाँबाट जाँदाखेरि 10 मिनटमा पुग्छ भने आशीर्वाद कलेज मेपी मन्दिर घुमेर जाँदाखेरि 15 मिनट लाग्छ। 8 र 15 भनेको तपाईँको 7 मिनट समय तपाईँले पाउनुभयो। त्यस कारणले यो राम चाहिँ काम गरियो है,
के छ अहिले महानगरका मेयर बालेन शाह, सुनिता डङ्गोलको यो नेतृत्वहरूलाई कसरी हेर्नु भएको छ?
बहुत बेस। उहाँहरू कहाँ खबर पुग्न ढिलो भयो होला, उहाँहरू कहाँ पुग्ने बित्तिकै यत्र टिम जम्बू टिम पठायो। हेर्नुहोस् आज कति छ मान्छे, धेरै राम्रो काम गरियो। अब उहाँहरूले नै यो देश बनाउने, उहाँहरूले नै यो काठमाडौँ महानगरपालिका बनाउने हो, उहाँहरूकै हातमा छ, उहाँहरूले गर्छ पनि, उहाँहरूले गरिरहने हो 100%।
त्यस्तो लाग्छ तपाईँलाई?
अब युवा पुस्ताले सुम्पिनु पर्यो यो देश, बुढापाकालाई होइन हजुर। अब युवा पुस्ताले गर्ने हो, कसैले पनि होइन। यो युवा पुस्ता यो सार्वजनिक जग्गा यसरी कब्जा गरेर सार्वजनिक रोडमा गेट कसैले नराखौँ, राखे हामी पनि यहीँ टोलको हामीले 4वटा गेट राख्न सक्छौँ त, हामी पनि त यो सक्दैनौँ 4-5वटा गेट हाम्रो टोलमा राख्न। म गेट राख्न विरोधी, यो खोला छोप्ने विरोधी, मलाई मार्न खोजे यो खोला छोप्दा, यो सामाकोशी खोलाको त्यो जुन दलान गर्दा तपाईँलाई आज भने यो यताको कुरा उठा गइयो, अन्यथा नमान्नुहोस्। त्यो खोला छोप्दाखेरि पनि 2068 सालतिर म एक्लै थिएँ, त्यो खोला छोप्न पाइँदैन भनेर विरोध गर्ने मान्छे म एक्लै थिएँ।
खोलिदियो त बालेनले।
खोलिदियो। ए बाबा, मैले सत्य बोलेको रहेछ भने त म आज पो खुसी भएँ, म बल्ल खुसी भएँ। किनभने त्यतिखेर मलाई त्यो टोलको युवाहरू यो छेउमा खोला छेउमा अनिकृत बस्ने मान्छेहरूले मलाई पैसा दिएन, तपाईँले यो गर्नु त्यो गर्नुहोस्, तपाईँ सेकेन्ड पर्सन हो, यहाँ यस्तो हो, जसरी भए पनि यो खोला छोप्ने भने ए बाबा हुँदैन, खोला छोपेर घर बनाउने भयो भने यहाँ पैसाको कमी कोसँग छ, विष्णुमती छोपेर माथि दलान गर्ने मान्छे छ, यहाँ यत्रो पैसा लगाइन्छ, यो गरिदिए। हेर्नुहोस् आज ढिलै भए राम्रै भए, खोल्ला
के छ काठमाडौँ महानगरमा परिवर्तन कस्तो छ अहिले? कुरा त धेरै राम्रो
परिवर्तन। अब त काठमाडौँ महानगरपालिका त पुरै जेट भन्छौँ म, एयरफोर्स भन्छ नि, सुई जाने ड्राइभर पोर्ने यस्तो भयो कि पहिला यस्तो मात्र गइरहेको थियो प्लेन, अहिले त फुल डाइभर्ट। धेरै राम्रो काठमाडौँ महानगरपालिकालाई हाम्रो धेरै धेरै धन्यवाद, उहाँले गरेर आज यो काठमाडौँको मुहार फेरिया छ। काठमाडौँ ग्रिन सिटी बन्नु, काठमाडौँ ए हेर्नु त अब सुन्धारा के गरिदियो हेर्नुहोस् त, हिजो के थियो त त्यहाँ जुत्ता सिलाउने र के बस्थ्यो, आज हेर्नु त सुन्धारामा संसारको मान्छे गएर हेर्न थाले, कुमारीको फोटो यो त्यो संसार राखिदिए, यति राम्रो गरे। काठमाडौँ महानगरपालिकाले तपाईँ हामीले फुल सपोर्ट गर्नुपर्छ। मेरो चाहिँ यही भनाइ, तपाईँ मिडिया हो, तपाईँहरूले चाहिँ 100% महानगरपालिकालाई महानगरपालिकाको राम्रो कामलाई चाहिँ राम्रो तरिकाले प्रचार गरिदिनुहोस्।
भनेपछि मेयर बालेन शाह आइसकेपछि निकै आशा पलाएको छ।
तपाईँहरू नै मिडिया नै हो। आशा निकै होइन। अब हिजो त हामीले पनि थाहा थिएन, एउटा इन्जिनियर बन्थ्यो, एउटा ऱ्यापर बन्थ्यो, गाना गाउने बन्थ्यो, तैपनि युवा मान्छे हो, इन्जिनियरलाई चाहिँ हाल्नुपर्छ भने हाल्न चाहिँ लगायो भोट, दुई चारजनालाई ए हाल्नुपर्छ है बाबुहरू यो भोट चाहिँ भनेर हालियो। तर बेस मान्छेलाई राखेछौँ, हाम्रो भोटको कदर भयो, यो देशकै उन्नति भयो, राम्रो भयो, यही खुसी लाग्छ हजुर।
कसरी शुभकामना दिनु?
म उहाँ बालेनजीलाई चाहिँ मेरो मुरी मुरी अबको उहाँको कार्यकाल 2 कार्यकाल होइन 4 कार्यकाल गरिदिए हुन्छ। रसियाको राष्ट्रपतिलाई जस्तो 26 वर्ष कार्यकाल गरे नि, रसियाको राष्ट्रपतिले आजीवन पाए नि, मेयरजीलाई आजीवनको मेयर बनाइदिए हुन्छ।
भनेपछि काम गर्नलाई मन्त्री भनौँ न सांसद बन्नुपर्ने रहेनछ।
भएन। मन्त्री सांसदले कामै गर्दैन, तिनीहरू त पैसामा पार्टीलाई पैसा दिएर टिकट लिएको पार्टीको काम गर्ने हो, कहाँ देशको काम गर्छ? कसैले पनि गर्दैन। यो ग्यारेन्टी होला, कोही कोही निष्पक्ष काम गर्ने, नत्र त सबै यस्ता छन् कि मैले यति करोड पार्टीलाई दिएको छु, यो टिकट यसरी ल्यायो, त्यो पैसा असुल्दा असुल्दा उसको आफ्नो परिवार हेर्दा हेर्दा यो केही पनि गर्दैन। कार्यकारीमा बालेन शाह जति राम्रो मान्छे उसलाई थाहा भयो नि त। हिजोका हाम्रा मेयरहरूले मेयरको शक्ति कति छ भन्ने थाहा नै रहेनछ। अझ देखियो त मेयर कत्रो रहेछ भन्ने कुरो।
अचम्म हुनुभएको छ
यो हाम्रो देशमा अलि बुझ्दैन मान्छेले। रसियाको भ्लादिमिर पुटिन पनि पहिला सर्वप्रथम मेयर भएको थियो, त्यतिखेर म विदेशमा थिएँ, म बाह्रतिर।
हो है? कुन देशमा हुनुहुन्छ?
त्यतिखेर ऊ मेयरबाट मेयरलाई एकैचोटि राष्ट्रपति बनाएको हो,
एकैचोटि राष्ट्रपति भयो,
राष्ट्रपति भएको हो। अहिले उसको कार्यकाल अहिले हेर्नु, अहिले
त्यस्तै देखिन्छ क्या हो यहाँ पनि? होइन, अहिले मेयर साहबको पनि त्यस्तै देखिन्छ क्या हो?
मेयर साहेबको यो देशमा अलिकति सिस्टम राम्रो छैन। हाम्रो यो जुन संरचनै भट्काउनु पर्छ कि यो जुन अहिले भएको छ नि, के संरचना भने हाम्रो संविधानै काम लागेन कि, किनभने संविधानमा सबै बाँधिएको छ, त्यसैले काम गर्न सक्दैन।
फेरि त्यस्तो भन्नुहुन्छ, यति लामो सङ्घर्षपछि हामीले संविधान बनायो भनेका छन्, फेरि यहाँ चाहिँ प्रमुख दलका नेतृत्वहरूले
यो संविधान हजुरले कतिको पढ्नुभयो म जान्दिनँ, मैले सबै हेरे हो। संविधान यति लामो यति ठुलो, त्यो बारी बोक्ने के मात्र भयो, संविधानले केही गर्दैन। एउटा तपाईँको वडा अध्यक्षलाई पनि बहुमत अल्पमत राखिदिएको छ त कहाँ हुन्छ त्यो? संविधान नभएको देश युके होइन, यत्रो सानो संविधान भएको देश आज संसारलाई हाँक्छ। हाम्रो संविधान बारी बोक्नुपर्छ, कुम्लो बोक्नुपर्ने संविधानले केही पनि गरेन। त्यसैले बालेन शाह पनि भविष्यको ठुलै राष्ट्रपति हो, तर कार्यकारी हुनु पऱ्यो कि यो सांसदीय सिमसदीय चाहिँ हुनु भएन। कार्यकारी भयो भनेदेखि उहाँलाई चाहिँ हाम्रो भोट स्योर हो, हामी नेतृत्व गरिदिन्छौँ उहाँको लागि।
गर्नु नै।
कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भयो भने हामी हालिदिन्छौँ उहाँलाई, हाम्रो फुल सपोर्ट हो हामी।
हस्, एकदमै महत्त्वपूर्ण जानकारी यहाँको यो विषयमा जानकारी दिनुभयो, आफ्नो जिज्ञासा पनि राख्नुभयो, धन्यवाद।
हजुर धन्यवाद, thank you. हजुर हजुर।